हजुर। ओम नमः शिवाय। जय श्री वेङ्कटेश्वर प्रभु। अब तिरुपतिको बसाइ र बालाजी दर्शन। श्री वेङ्कटाचलपते तव सुप्रभातम। श्री पद्मनाभ पुरुषोत्तम वासुदेव वैकुण्ठ माधव जनार्दन चक्रपाणि श्रीवत्स चिन्ह शरणागत पारिजात श्री वेङ्कटाचलपते तव सुप्रभातम। 7। तिरुपतिको बसाइ र बालाजी दर्शन। तिरुपति जानुको लक्ष्य बालाजी दर्शन थियो। बालाजी मन्दिर तिरुमला पर्वतमा रहेछ। तिरुपतिबाट मन्दिरको दूरी 22 किलोमिटर मात्र भए पनि घुम्ती बाटो र पहाडको चढाइले सामान्य सवारी साधनमा 1 घन्टा लाग्दो रहेछ। बुझ्दा चार तरिकाले बालाजीको दर्शन गर्न सकिने कुरा थाहा भयो। एउटा तरिका प्रति व्यक्ति भारतीय रुपियाँ 10,000 तिरेर VIP कोटाबाट। यो प्रक्रिया दर्शन गर्न चाहनेले मन्दिर खुलेको समयमा जहिलेसुकै दर्शनको लागि अनुमति पाउँदा रहेछन्, लाइनमा बस्नु पर्दो रहेनछ। यो प्रक्रिया हाम्रो रोजाइमा पर्ने थिएन। दोस्रो, निश्चित कोटा तोकिएको प्रति व्यक्ति 300 रुपियाँको अनलाइन टिकटबाट। यो टिकट 3 महिना अगाडि खुल्ने रहेछ। हाम्रो रोजाइ यही टिकट थियो। हामीले पनि 3 महिना अगाडि नै यो टिकट लिन प्रयत्न गरेका थियौँ, तर लिन खोजेको बेलामा कोटा सकिएर पाएनौँ। तेस्रो, लाइन बसेर लिने निःशुल्क अफलाइन टोकन। 3 ठाउँबाट वितरण गर्ने यो टोकनको कोटा प्रत्येक स्थानको 10-10 हजार रहेछ। हस्तचक्र समेत लिइदिने यो टोकन लिनको लागि एक दिन अगाडि तीर्थयात्री स्वयं परिचय पत्रसहित लाइनमा बस्नु पर्दो रहेछ। यो टोकन लिन सकेमा 8-10 घन्टाभित्र दर्शन गर्न पाइन्छ भन्थे। चौथोमा बिना टोकन दर्शन। यो प्रणालीमा जतिसुकै तीर्थालु दर्शन गर्न जान सक्ने रहेछन्, तर तीर्थालुको भिड अनुसार 20-22 घन्टासम्म लाइनमा बिताउनु पर्दो रहेछ। यसमा लाइन बस्ने दूरी नै 3 किलोमिटर रहेछ। अन्त्य पर्यो भने यही लाइनमा बसेर पनि दर्शन गर्ने सोचाइ राखेर गएका थियौँ हामी। त्यसैले तिरुपतिको लागि समय पनि 2 दिन छुट्याएका थियौँ। हाम्रो लागि तेस्रो विकल्प बाँकी थियो। अहिलेसम्म अफलाइन टोकन वितरण गर्ने 3 ठाउँमध्ये एक रेलवे स्टेसन अगाडि रहेको विष्णु निवासमा थियो। भोलिपल्ट दर्शनको लागि अघिल्लो दिन साँझबाट नै लाइन बस्नेलाई राति 2 बजेदेखि टिकट वितरण गरिन्छ भन्ने सूचना थियो। विष्णु निवासमा बस्न पनि पाइने र भाडा पनि अरू स्थानमा जस्तै भएकोले हाम्रो 2 दिनको बास पाएसम्म विष्णु निवासमा मिलाउने विचार गरेका थियौँ। 10 मार्च 2025 बिहान 4:45 बजे तिरुपति रेलवे स्टेसनमा उत्रियो। 2 दिनको रेलको पट्यार लाग्दो यात्राबाट भर्खर बाहिर निस्केका थियौँ। धेरै बेर रेलवे प्लेटफर्ममा आराम गरेर अगाडि बढ्ने धेरैजसोको मनसाय बुझिएको थियो, तर नारायणजीको अस्वस्थता र तिरुपति दर्शनको टोकन लिने हतारोले आराम प्राथमिकतामा परेन। उत्रेपछि पहिलो प्राथमिकता 2 दिनको लागि बास खोज्नु वा तुरुन्तै लगेज थन्क्याउनु थियो। त्यति बेला नै एकजना हुसेन नामका व्यक्ति हाम्रो अगाडि आएर तिरुपति बालाजी जाने हो भनेर सोधे। मैले पहिला लगेज राख्ने होटल खोज्ने अनि अफलाइन टोकन लिने, त्यसपछि मात्र तिरुमला जाने भने। उनी सवारी साधन, होटल, लज दर्शनको लागि टोकन लगायतको काममा सहजीकरण गर्ने मध्यस्थकर्ता, हाम्रो दलाल भनिने रहेछन्। उनले टोकन वितरण गर्ने मध्येको एक श्रीनिवासमा अहिले पनि टोकन वितरण भइरहेको छ। त्यसकै अगाडि होटल पनि छ र तिरुमला पर्वत जाने बाटो पनि त्यही हो। हामीसँग गाडी पनि छ, हिँड्नुहोस् भने। त्यहाँको 90%ले तेलुगु भाषा बोल्दा रहेछन्, तर उनले प्रष्ट हिन्दी बोलेका थिए। उनको बोलीमा आत्मविश्वास र प्रस्तुति चित्तबुझ्दो थियो। दामोदर सर र शम्भु भिनाजुले यिनीहरूलाई छिटै विश्वास गर्न हुँदैन कि भनेर मलाई सचेत पनि गराउनु भएको थियो, तर मेरो मनले यसको कुरा विश्वास मान भनिरहेको थियो। मेरो कुरालाई पदम दाजीले सकारात्मक रूपमा लिनुभयो। हामी उसकै पछि लाग्यौँ। बस पनि सानो हामीलाई ठिक्क हुने रहेछ। उनले श्रीनिवासम अगाडि लगेर बस रोके। नभन्दै बालाजी दर्शनको लागि टोकन लिने लाइन बाहिरबाटै देखियो। बाटोको विपरीत दिशामा एउटा होटल पनि रहेछ। बस तया होटलको किरायभन्दा हाम्रो लागि टोकन प्राथमिकतामा पर्यो। बस तथा होटलको किरायभन्दा हाम्रो लागि टोकन प्राथमिकतामा पर्यो। पहिला लाइनमा बसेर राति 2 बजे बालाजी मन्दिरको मूल गेट पस्ने गरी अफलाइन टोकन काटियो। टोकन काट्नु अगाडि हस्तचक्र र परिचय पत्रको फोटोकपी लिँदो रहेछ। नेपालीको हकमा परिचय पत्रको लागि राजधानी र नागरिकतालाई बढी मान्यता दिँदा रहेछन्। हामीमध्ये केहीको भोटर कार्ड मात्र भएकोले केही असहज पनि भयो। टिकट कोटा सकिन लागेको रहेछ। हामी पछि सायद केहीले मात्र पाए। थोरै ढिलो भएको भए त्यस दिनको टिकट कोटा सकिने रहेछ। हुसेन नभेटिएको भए हामीले टिकट पाउँथ्यौँ वा पाउँदैनथ्यौँ, यसै भन्न सकिन्थेन। हुन त हुसेनसँगको भेट संयोग हो, तैपनि हामीले नै खटाइएका सहयोगी झैँ देखा परे उनी। यात्राको व्यवस्थापन मैले गरेकोले मलाई ठुलै वस्तु पाए जस्तो भयो। उनलाई मनमा नै धन्यवाद पनि दिएँ र उनले भनेको किरायमा मोलतोल पनि गरिएन। हुसेनले देखाएको होटल।
PCR in पनि राम्रै थियो, धेरै महँगो पनि थिएन। 2 दिनको लागि कोठा बुक गरेर लगेज राम्ररी थन्क्याइयो। त्यहाँबाट तिरुमला पर्वत जाने आउने सार्वजनिक बस पनि पर्याप्त चल्दा रहेछन्, तर यताउति घुम्नको लागि छुट्टै साधन लिनुपर्ने भएकोले ग्रुपमा जाने प्रायले यहाँबाट साधन रिजर्भ गर्दा रहेछन्। रिजर्भ भाडा अलि महँगो पर्दो रहेछ। अझ नयाँलाई थाहा नहुने भएकोले ठगिने सम्भावना पनि रहेछ। हुसेनले आफन्तले झैँ सहयोग गर्नुको कारण पनि तिरुमलाको लागि बस रिजर्भ गराउने र कमिसन लिने रहेछ। हामीलाई पनि रिजर्भ भाडा अलि बढी पर्यो कि जस्तो लाग्छ, तैपनि सहयोगको अगाडि उनको स्वार्थ ओझेलमा पर्यो। साँझको लागि बस निश्चित गरेर उनलाई बिदा गरियो। यति बेला बिहानको 10 बजिसकेको थियो। खाना खाने बेला भए पनि प्राथमिकतामा परेन। केहीले बिरामीलाई अस्पताल लग्ने र होटलमा रहेकाले नजिकको रेस्टुरेन्ट वा घरबाट ल्याएको खाजा खाने सल्लाह भयो। बिरामीको उपचार र फिर्ता सम्बन्धमा अर्को खण्डमा चर्चा गरिएको छ। तिरुपति बालाजी दर्शन गर्न जाँदा बिरामी नारायण र कमलालाई अस्पतालमा नै छोड्नुपर्ने बाध्यता भयो। गरुङ्गो मन लिएर बालाजी दर्शनमा जाने भयौँ। माथि जानको लागि गाडीलाई साँझ 9 बजे आउन भनेका थियौँ, तर हामी अस्पतालबाट होटलमा आउँदा नै 9:30 भएको थियो। मन्दिर जानको लागि कोठामा सबैजना तयार भएर बस्नुभएको थियो। बस पनि नजिकको पार्किङमा तयारी अवस्थामा रहेछ। बस बोलायौँ र 10 बजेतिर तिरुमला पर्वततिर प्रस्थान गऱ्यौँ। बाटो ठाडै उकालो रहेछ। बालाजी मन्दिरको यात्रु पसाल्ने मूल गेट बाहिर पुग्दा रातको 11 बजेको थियो। बसलाई पार्किङतिर पठाएर हामी मूल गेटतिर लाग्यौँ। मन्दिरको परिसर पस्ने परिधिमा करिब 10 मिटरको फरकमा दुई कच्ची गेट थिए। किन दुई गेट राखेका रहेछन् सोधखोज गर्ने आधिकारिक व्यक्ति पनि भेटेनौँ। सायद अर्को श्रेणीको टिकट भएकालाई पसाउने गेट थियो। अर्को गेट बाहिर मान्छे खचाखच थिए र थपिने क्रम बढिरहेको थियो। त्यहाँ थुप्रिएका जति 2 बजेको लागि दर्शन गर्न समय दिएका मात्र रहेछन्। गेट बाहिर एउटा शौचालय बाहेक ओत लाग्ने अरू कुनै संरचना थिएनन्। निकै माथि डाँडामा भएर होला मौसम असाध्यै चिसो थियो। बसेर प्रतीक्षा गर्ने कुनै संरचना थिएनन्। खुला ठाउँ भए पनि चौर भएको भए बस्न सजिलो हुने थियो। हाम्रो पर्खाइभित्र पस्ने मूल बाटामा नै थियो र बाटाको दायाँ बायाँ पनि कङ्क्रिट भूमि थियो। गर्मी समय भएकोले हामीले सामान्य पातला कपडा मात्र लगाएका थियौँ। तलबाट जाँदा लगेका साना झोला पनि गाडीमा छोडेका थियौँ। गाडी पार्किङतिर गइसकेको हुँदा गएर ल्याउन मिल्ने अवस्था थिएन। साँझ खाना खाने उपयुक्त प्रबन्ध पनि हुन सकेको थिएन। नजिक चिया खाजा खाने होटल पसलहरू पनि थिएनन्। हामी चिसो भुइँमा सिरसिरे हावा खाँदै समय कटाउँदै थियौँ। तैपनि यहाँबाट जाँदा अनुमान गरेभन्दा छिटो र सहज रूपमा दर्शन गर्न पाइने भएर दङ्ग र प्रफुल्लित पनि थियौँ। हाम्रो अनुमान 2 बजे बाहिरको मूल ढोका खुल्ने थियो, तर भित्र मन्दिर परिसरमा पुग्ने समय दिइएको रहेछ। करिब 1 घन्टा अगाडि ढोका खुल्यो र रङ्गशालाबाट दर्शनार्थी बाहिर सरी दर्शनार्थीको रफ्तार सारा दर्शनार्थीको रफ्तार अगाडि बढ्यो। करिब 1 किलोमिटर जति खुला आकाशमा हिँडियो। त्यसपछि लाइन लाग्ने स्थान व्यवस्थित थियो। ओतमा र आराम गर्दै अगाडि सर्न मिल्ने यात्रुपथ निर्माण गरिएको रहेछ। रातिको समय भएकोले बाहिरी परिवेश अवलोकन गर्न सकिएन। लाइन लाग्ने ठाउँ व्यवस्थित भए तापनि लामो समयसम्म पैदल हिँड्नुपर्ने र भिडको उकुसमुकुसले वृद्ध वृद्धा र बिरामीलाई सकस हुने रहेछ। यस तीर्थयात्रामा हामी गएका अन्य ठाउँहरूमा जस्तै यहाँ पनि बाल वृद्ध र बिरामीको लागि प्राथमिकता दिइएको पाइएन। साइली भाउजू अरू जस्तो स्वस्थ हुनुहुन्थेन। भिडको चाप र पट्यार लाग्दो लाइन भएर होला उहाँ सामान्य अस्वस्थ हुनुभयो। तर ठाउँ ठाउँमा प्राथमिक उपचारको व्यवस्था रहेछ। नजिकै बसेका वैद्यले सामान्य दबाई दिएर आराम गराएपछि सामान्य अवस्थामा फर्कनुभयो। मन्दिरको गर्भगृहमा प्रवेश गर्न द्रविड स्थापत्य शैलीमा निर्मित 3 विशाल द्वार रहेछन्। हामीलाई महाद्वारबाट पस्ने अनुमति थियो। अरू द्वार सायद अरू श्रेणीको टोकन वा टोकन नै नहुनेका लागि होलान्। हामीलाई बिहान 4 बजेतिर वेङ्कटेश्वर भगवानको दर्शन गर्ने अवसर मिल्यो। मन्दिरभित्र प्रतिमूर्तिको प्रार्थना गर्दै अगाडि बढ्ने परिपाटी रहेछ। त्यहाँ रोकिने, निहुरिने र अल्झिन गुन्जाइस नभएकोले दर्शन छिटो हुँदो रहेछ। त्यहाँको अवस्था हेर्दा अयोध्यामा जस्तै दिनमा लाखौँले दर्शन गर्न सक्ने देखियो। मूल मन्दिरमा फुल, अक्षता, चन्दन चढाउने र बत्ती बाल्ने प्रचलन रहेछ। श्रद्धालुले बत्ती बाल्नका लागि प्राङ्गणको पश्चिम भेगमा व्यवस्था मिलाइएको रहेछ। हाम्रो समूहको बत्ती बाल्ने चाहना पनि त्यहीँ पुरा गरियो। बिहान मिरमिरे उज्यालो भए पनि बत्तीको उज्यालोले दिनझैँ झलमल बनाएकोले हिँडडुल गर्न कठिनाई थिएन। विशाल परिसरमा मानिसहरूको हिँडडुलको घुइँचो थियो। यताउति गर्ने र बाहिर निस्कनेको ताती थियो। दर्शनको लागि भित्र पस्ने र बाहिर निस्कने मार्ग फरक भएकाले अल्मलिने अवस्था थिएन। तिरुपति बालाजीको प्रसाद लड्डु रहेछ। त्यहाँबाट निःशुल्क र सशुल्क पनि वितरण गरिने लड्डु सामान्यभन्दा निकै ठुलो थियो। टिकट वा टोकन लिएर जानेहरूका लागि एउटा लड्डु निशुल्क र थप लिन चाहने वा टिकट नहुनेका लागि सशुल्क प्रसाद वितरण गर्ने रहेछ। हामी जाँदा 2 दर्जन काउन्टरबाट सशुल्क प्रसाद वितरण भइरहेको थियो। सबै काउन्टर अगाडि फिल्म हलबाट निस्के जस्तो भिड थियो, तर वितरण प्रणाली व्यवस्थित भएर होला 15-20 मिनटभन्दा बढी लाइन बस्नु परेन। पुरै पर्खालले घेरिएको मन्दिर परिसर विशाल थियो र परिसरबाट बाहिर निस्कने दुई दुईजनाभन्दा बढी निकासद्वार रहे, दुई दर्जनभन्दा बढी निकासद्वार रहेछन्। यात्री आफ्नो अनुकूलता अनुसार जुनसुकै गेटबाट बाहिर निस्कन मिल्ने रहेछ। बाहिरी परिधि पुरै घेरेर पक्की बाटो बनाइएको रहेछ। बाहिरी क्षेत्र लज, होटल, पसल, पार्किङ आदिले भरिएको रहेछ। हामी 8 नम्बरको गेटबाट निस्कँदा बाहिर बजार जस्तै देखिएको थियो। हामीले दिनभर विभिन्न महत्त्वपूर्ण ठाउँहरू घुमेर होटलसम्म आउनका लागि बस रिजर्भ गरेका थियौँ। बाहिर निस्कँदा बिहानको 6:30 बजेको थियो होला। प्रवेश गरेकै गेट नजिकको कुनै गेटबाट निस्केको भए सजिलो पर्ने थियो। यस सम्बन्धमा हामीलाई जानकारी भएन। हामी झन्डै विपरीत दिशाको गेटबाट बाहिरिएछौँ, जसले गर्दा खाली खुट्टा केही बेर भौतारिन पर्यो। जुनसुकै उद्देश्यले होस्, नयाँ ठाउँमा जाँदा आसपासका बजार तथा अन्य स्थानमा जाने घुम्ने गरिन्छ र स्थानीय रोजगारिता र व्यवसायको लागि पनि पर्यटक अल्मल्याउने प्रयत्न गरिन्छ। बालाजी दर्शनमा जानेहरूको लागि समय र खर्च सामर्थ्य अनुसार घुम्ने सर्किट बनाइएको रहेछ। हामीले तिरुमला पर्वतमा रहेको आन्ध्र प्रदेशकै अग्लो तलकोना झरना, तिरुमला आउँदा विष्णुले पाउ टेकाएको स्थान, विष्णु पादुका, पातालगङ्गा, पद्मावती, इस्कोन मन्दिर, कपिल तीर्थम समेतका 10 ठाउँहरू घुमेर साँझपख होटलमा आउने गरी बस बुक गरेका थियौँ। गेट बाहिर निस्केपछि धेरै अलमल नगरी सामान्य खाजा नास्ता गरेर अन्य ठाउँ घुम्न निस्क्यौँ। विष्णु पादुका पुगेपछि नारायणजीसँग फोनमा कुरा भयो। उहाँहरूलाई नेपाल फर्कने टिकट मिलेकै रहेनछ। अर्को दिन बिहान हिँड्न पर्ने, उहाँलाई छोड्न पनि नहुने, लिएर हिँड्न पनि नसकिने र सम्पूर्णको अगाडिको यात्रा रद्द गर्न पनि उचित नहुने हुँदा निर्णय लिन गाह्रो भयो। पहिला पहिला महिनौँ लगाएर पैदलै तीर्थमा जाँदा वा बजार गर्न जाँदा साथीहरू छोडिन्थे र हराउँथे पनि भन्ने सुनिन्थ्यो। अहिले यातायात र अन्य विकासको गतिले फड्को मारिसक्दा त सहज हुँदो रहेनछ। त्यति बेलाको महिनौ हिँड्नुपर्ने र न्यूनतम सुविधा नभएको बेलाको कुरा ठिकै भनेका रहेछन् जस्तो लाग्यो। यो सूचनापछि बाँकी इस्कोन मन्दिर समेत धेरै ठाउँ जान उचित ठानेनौँ। बस तलतिर ओह्राल्न लगायौँ। दिल्लीदेखि नै कपिल तीर्थम जसरी पनि जाने सल्लाह भएको थियो। कपिल तीर्थम फर्कने बाटाबाट धेरै टाढो नभएकोले त्यहाँ दर्शन गरेपछि खाना खाएर मात्र फर्कने कुरा भएको थियो बाटामा। तर हामी तल झर्दा नै 12 बज्न लागेकोले समूहका अरूलाई बसमा छोडेर म मात्र अटो रिक्सामा अस्पतालतिर लागेँ। उहाँहरूले कपिल तीर्थमको दर्शन गर्नुभएछ अनि दिनको खाना उतै खाएर होटलमा आउनुभयो। यस सम्बन्धमा थप चर्चा नारायणजीको उपचार र काठमाडौँ फिर्ता खण्डमा गरिएको छ। नारायण र कमलालाई एयरपोर्टतिर पठाएपछि बाँकीको अगाडिको कार्यक्रम अवरुद्ध भएन। त्यस दिनको बाँकी समय र साँझ नारायणजीको स्वास्थ्यको कामना गरेर नै बितायौँ। 8 नारायणजीको उपचार र काठमाडौँ फिर्ता। पेटको दुखाइले नारायण छटपटिनु भएको थियो। समयमा उपचार गर्ने संयोग नमिल्दा कमला झन बढी आतिनु भएको थियो। रेलबाट उत्रनासाथ उपचार प्राथमिकतामा पर्नुपर्थ्यो, तर आवश्यकताले हामीलाई अर्कैतिर लगेको थियो। साँझ 9-10 बजेसम्मको खाली समय तिरुपति घुम्ने पूर्व योजना थियो, तर डुल्ने भन्दा पनि उपचार प्राथमिकतामा पर्ने भयो। राम्रो डाक्टर भएको अस्पतालको खोजीमा थियौँ। होटल काउन्टरमा अङ्ग्रेजी र हिन्दी नआउने तेलुगु मात्र बोल्ने मान्छे थिए। उनबाट केही जानकारी मिल्ने भएन। हामी जस्तै होटलमा बस्नेले नजिकै सरकारी नेचर अस्पताल भएको जानकारी दिए। अरूलाई होटलमा छोडेर शरद, दामोदर र मैले नारायणजीलाई लिएर अस्पताल गयौँ। अस्पतालको कम्पाउन्डमा ठुलै थियो। विभिन्न विभागका छुट्टा छुट्टै घर रहेछन्। हामी सरासर इमर्जेन्सीमा गयौँ। एउटा ठुलो हलमा बिरामी खचाखच थिए। आधा दर्जनभन्दा बढी डाक्टरहरू असारको माचो झैँ उपचारमा व्यस्त थिए। हेर्दा चिकित्सकहरूको बोली र व्यवहार सकारात्मक र संवेदनशील देखिन्थ्यो। हामी पुग्नासाथ त्यहाँको इन्चार्ज महिला डाक्टरले सोधखोज गरिन्, बिरामीको अवस्था सोधिन्, ज्वरो र प्रेसर नापिन्, अन्य सामान्य चेक पनि गरिन्। बिरामीको पीडा अति नै थियो। उनलाई जटिल लागेछ। पेन किलर सुई लगाइन्, थोरै औषधि दिएर ओपिडी जान भनिन्। त्यहीँ रजिस्टरमा टिप्नु बाहेक बिरामी दर्ता, शुल्क भुक्तानी, औषधिको मोल, डाक्टर फी केही लागेन। बिरामीलाई लिएर हिँड्न गाह्रो थियो, तर विकल्प थिएन। ओपिडीमा जचाउन बिरामी दर्ताको लामो लाइन रहेछ। त्यहाँ भएका सबै मानिसले तेलुगु मात्र बुझ्ने। थोरै समय अलमल भयो। लाइन सहजीकरणको लागि हिन्दी र अङ्ग्रेजी बुझ्ने सहजकर्ता राखिएको रहेछ। लाइनको बिरामी छटपटिएको देखेर उनी त्यहीँ आएर अगाडि लिएर गए। दर्ताको लागि आधार कार्ड चाहिँदो रहेछ। हामीले दिएको नागरिकता दर्ता गर्नेले बुझेनछ र फिर्ता गरेर आधार कार्ड ल्याउन भने। आन्ध्र प्रदेशमा पनि नेपालीलाई भारतीय सरल सुविधा दिइँदो रहेछ। फेरि उनै सहजकर्ताको सहयोगमा दर्ता गरेर निस्क्यौँ। यहाँ पनि पैसा लिएन। ओपिडी बाहिर पनि बिरामीको भिड थियो, तर व्यवस्थित रहेछ। महिला, पुरुष र ज्येष्ठ नागरिकको छुट्टा छुट्टै परीक्षण कक्ष रहेछ। एउटा कक्षमा 2-3 डाक्टर बस्ने भएकोले जति धेरै बिरामी भए पनि परीक्षण गर्न धेरै समय नलाग्ने। हाम्रो पालो छिटै आयो। फिजिसियन डाक्टरले सर्जिकलमा पठाए। सर्जिकल डाक्टरले भिडियो एक्सरे गर्न भने। हामीलाई पनि बिस्तारै रोगको जटिलता महसुस हुँदै आयो। भिडियो एक्सरेमा पनि लामै लाइन थियो, तर धेरै कुर्न परेन। भिडियो एक्सरे परीक्षणमा अलि धेरै समय लागेछ। यहाँ पनि पैसा तिर्न परेन। भिडियो एक्सरे रिपोर्ट हेरेर ओपिडीका डाक्टरले एपेन्डिसाइटिसको शङ्का गरेछन्। पहिला सिटी स्क्यान गर्ने अनि अस्पतालमा भर्ना हुने सल्लाह दिए। हामीमा झन् डर पैदा हुन थाल्यो, तैपनि हामीसँग विकल्प थिएन। तीर्थयात्रा पुरै रद्द गरेर पनि उपचार गर्नै पर्थ्यो। सिटी स्क्यान कक्षमा पनि धेरै कुर्न परेन, पैसा पनि लागेन अनि अब्जर्भेसन कक्षमा गएर भर्ना गरी उपचार सुरु भयो। अस्पताल पसेपछि भर्ना हुँदासम्म बढीमा 3 घन्टा लाग्यो होला। यो अवधिमा इमर्जेन्सी दर्ता, OPD, video x-ray, CT scan, बेडमा भर्ना समेतका सम्पूर्ण प्रक्रिया सकिए। हामी कहाँ यति गर्न मनज्ञ समय र पैसा लाग्थ्यो, तर यहाँ केही एक पैसा पनि लागेन। अझ बेड बिरामीलाई बाबाई बिरामी र कुरुवा एकजनाको खाना पनि निःशुल्क रहेछ। त्यति बेला मैले नेपालको उपचार पद्धतिसँग त्यहाँको पद्धति तुलना गरेँ। नेपालका सरकारी त छोडौँ, प्राइभेट अस्पतालमा ढाड सेकिने गरी पैसा खनाउँदा पनि समयमा उपचार हुँदैन। डाक्टर र परीक्षण औजार कुरेर दिन बिताउनुपर्छ। अझ हामी त दोस्रो देशका नागरिक, हामीलाई पनि भारतीय, त्यसमा पनि आन्ध्र प्रदेशकै नागरिक सरह निःशुल्क सेवा दिएको थियो। उपचारको परिणाम जे भए पनि प्रयत्न स्मरणीय थियो। त्यति बेला मैले राजीव गान्धी क्यान्सर अस्पताल मार्फत पाएको सरकारी सुविधा सम्झेँ। कुनै बेला राजीव गान्धी क्यान्सर अस्पतालमा उपचार भएपछि बिरामीलाई लिएर फर्कँदा रेलको टिकट पाइएन। अस्पतालको सिफारिस भए आरक्षित सिट मिल्ने जानकारी भयो। अस्पतालले 15वटा रोग लागेकालाई आती जाति टिकट सिफारिस गर्दो रहेछ। यस्तो सिफारिसमा बिरामी र सहयोगीलाई निःशुल्क AC3का 2 टिकट उपलब्ध गराउँदो रहेछ रेलवेले। यो सुविधा भारतीय नागरिक सरह मैले पनि पटक पटक लिएको छु। गर्जो पर्दा पाइने यस्तै सुविधाको कारण त होला भारतीय हेपाईलाई पनि नेपाली नागरिकले स्वाभाविक रूपमा लिने गरेको हो। नारायणजीलाई अस्पतालको बेडमा राखियो। पर्चा हेरेर औषधि खान दिए। बेडको पैसा तिर्न नपर्ने र औषधि पनि उनीहरूले दिने। राज्य सरकारले आफ्ना नागरिकलाई उपलब्ध गराएको निःशुल्क स्वास्थ्य सुविधा हामीले पनि लिने भयौँ। डाक्टर बाहेक प्राविधिक कर्मचारीले पनि अङ्ग्रेजी तथा हिन्दी नबुझ्ने हुँदा सुरुमा केही असहज भएको थियो। अरू बिरामीका कुरुवा एवं समय समयमा आउने डाक्टरबाट समस्या समाधान भयो। उहाँलाई भर्ना गरेपछि शरदलाई साथमा छोडेर होटलमा आइयो र कमला म्याडमलाई लिएर म अस्पताल गएँ। आउने राति 2 बजे को तिरुपति दर्शनको टिकट थियो र पर्सिपल्ट बिहानको मदुराई जाने रेलको टिकट थियो। हाम्रो समूहका अधिकांश अगुवाई आवश्यक पर्ने हुनुहुन्थ्यो। यसले गर्दा केहीको मात्र यात्रा रद्द गर्न मिल्थेन। एक ठाउँको तालिका खल्मिचिएमा सारा यात्रा रद्द हुन्थ्यो। बिमार जटिल भएको सबैले महसुस गरिसकेका थियौँ। उपचारको समय कति लाग्ने हो यकिन थिएन र विषेक भए पनि उहाँ अगाडिको तीर्थयात्रामा जान सक्ने सम्भावना थिएन। त्यसैले त्यहाँ उपचार गराइराख्नुभन्दा छिटोभन्दा छिटो नेपाल फर्कन बेस भयो। यस विषयमा म, नारायण र कमलाबीच छलफल भयो। त्यो रात उहाँहरू दुईजना अस्पताल बस्ने, हामीहरू बालाजी जाने कुरा भयो। साथै काठमाडौँ जाने प्लेनको टिकट लिने प्रयत्न पनि गर्दै जाने सल्लाह भयो। भोलिपल्ट हामी बालाजी दर्शन गरेर फर्केपछिको स्थिति हेरेर निर्णय गर्ने सल्लाह गरेर म होटलमा फर्केँ। होटलमा फर्केपछि नारायणकी छोरी अनुष्कासँग सम्पर्क गरेर भोलिपल्ट साँझसम्म जुनसुकै रुटबाट भए पनि तिरुपति काठमाडौँ वा तिरुपति दिल्ली काठमाडौँको प्लेन टिकट लिन पर्यो भनेको थिएँ। त्यसपछि उनले बाआमासँग पनि कुरा गरेछन्। तुरुन्तै टिकट पाउन पनि गाह्रो र विभिन्न प्लेनमा भाडा पनि फरक फरक देखिएछ। सकेसम्म सस्तो लिन प्रयत्न गर्नु स्वाभाविक पनि हो। अनलाइनमा टिकट हेर्दा आपसमा सल्लाह गर्दा गर्दै टिकट सकिसक्दो रहेछ। भोलिपल्ट 2 फरवरीको बिहान 7 बजे अनुष्कासँग सम्पर्क भएको थियो। उनले तिरुपति काठमाडौँको अरू कुनै प्लेन पाइएन। 3 तारिक 9 बजे चेन्नई काठमाडौँ 2वटा मात्र टिकट पाइएको भनिछन्। बुझ्दा तिरुपति चेन्नई ट्याक्सीमा 3 घन्टा लाग्ने बुझियो। बिरामीलाई नयाँ ठाउँमा अघिल्लो दिन पठाउन उचित हुँदैन थियो। दामोदर सरसँग पनि सल्लाह गरेँ। ट्याक्सी रिजर्भ गरेर बिहान 3:30 वा 4 बजे पठाए पनि 7 बजे त पुगिने रहेछ। अनि अनुष्कालाई फोन गरेर टिकट तुरुन्तै काट्नु भने। हामी उता तिरुपतिमा रहेका सबै प्लेन टिकट भइसकेकोमा ढुक्क थियौँ। भोलिपल्टको लागि ट्याक्सीको जोहो गर्न सोधपुछमा लागेका थियौँ, तर यता टिकट भएनछ। उनले बाआमासँग सम्पर्क गरी सहमति भएपछि अनलाइनमा हेर्दा टिकट सकिसकेछ।
अरूलाई छोडेर म हस्पिटलमा आइपुग्दा 12 बजेको थियो। समस्या झन् थपिन्छ कि जस्तो भयो। भोलिपल्ट बिहान 9 बजेको मदुराईको टिकट थियो। बिरामीलाई छोडेर हिँड्ने अवस्था छैन। नछोड्दा हाम्रो सम्पूर्ण यात्रा अवरुद्ध हुने थियो। फेरि सिटी स्क्यानको रिपोर्ट 2 दिनपछि आउने भएकाले खास उपचार सुरु भएकै थिएन। 2 दिनसम्म त काठमाडौँ आइसकिन्थ्यो। व्यवस्थापनको मूल दायित्व मैले आफैको भएको ठानिरहेको थिएँ। मैले त्यहीँबाट अनुष्कालाई फोन गरेर 3 तारिक 8 बजीसम्म दिल्ली वा काठमाडौँ पठाउने जुनसुकै रुटको टिकट खोजेर काट्नु भने 2 तारिकको नै 4 बजेको तिरुपति हैदराबाद दिल्ली टिकट मिलेछ। हाम्रो मोबाइलमा टिकट प्राप्त भयो। दिल्लीमा आफन्त भएकोले नारायणजीहरूलाई समस्या हुने पनि देखिएन। त्यति बेला वार्डमा डाक्टर थिएन। नर्सले डिस्चार्ज गर्न मानिन्। अस्पतालको आफ्नो नियम होला, हाम्रो विरोध हुने कुरा थिएन, तर बिरामीलाई तुरुन्त काठमाडौँ पठाउन थियो। काठमाडौँ लगेर उपचार गर्न प्लेनको टिकट काटेको, पासमा खर्च सकिएको। अस्पतालको आफ्नो नियम होला, हाम्रो विरोध हुने कुरा भएन, तर बिरामीलाई तुरुन्त काठमाडौँ पठाउनु थियो। काठमाडौँ लगेर उपचार गर्न प्लेनको टिकट काटेको, पासमा खर्च सकिएको, साथमा बस्ने सहयोगी नभएको जस्ता कुराले विश्वस्त तुल्याएपछि नर्सले डाक्टरसँग फोन गरेर डिस्चार्ज गरिदिइन्। उहाँहरूलाई लिएर होटलमा आउँदासम्म अरू सहयात्री पनि आइपुग्नुभयो अनि 1:30 बजेतिर एउटा अटोमा राखेर उहाँहरूलाई एयरपोर्ट पठायौँ। प्लेनको तालिका अनुसार नै हैदराबाद ट्रान्जिट बनाई राति 10 बजेतिर दिल्ली पुर्याएछ। दिल्ली पुग्न साथ पुनः डाक्टरलाई देखाएर मात्र कोठामा आउनुभएछ। यति बेलाको औषधिले भोलिपल्ट काठमाडौँ पुग्दासम्मको दुखाइ थेगेछ। काठमाडौँ आएपछि प्रश्न भयो, उहाँको एपेन्डिसाइटिस फुटिसकेको रहेछ। हामी आएपछि उहाँको एपेन्डिसाइटिसको अपरेसन हुँदा पनि अस्पताल पुग्ने अवसर जुर्यो। 9. तिरुपतिदेखि मदुराईको छोटो रेल यात्रा। 3 मार्च बिहान 11 बजेको मदुराई जानको लागि रेलको टिकट थियो। हामी बसेको होटलबाट धेरै टाढा नभए पनि सवारी साधन नभई नहुने रहेछ। होटल बिहान 9 बजेसम्मको लागि मात्र बुक भएको हुनाले हामीले 9 बजे अगाडि होटल छोड्ने विचार गऱ्यौँ। सबैजसोको चाहना अनुसार होटल परिसरमा निस्केर फोटो खिच्यो। दामोदर सरले थोरै समय पाउन साथ भिडियो खिचिहाल्नुहुन्थ्यो। यहाँको पनि सम्झना स्वरूप छोटो भिडियो बनाएर फेसबुकमा अपलोड गर्नुभयो अनि अटोमा तिरुपति रेलवे स्टेसन गयौँ। तिरुपति जक्सन त रहेछ, तर ठुलो स्टेसन होइनछ। हामी पुग्दा मानिसहरूको चहलपहल भने बाक्लै थियो। हामी पहिले निश्चित गरेको प्लेटफर्म निहालेर बसेका थियौँ, तर 1 घन्टा अगाडि प्लेटफर्म परिवर्तन भएछ। अहिले सबै प्लेटफर्ममा कुनै रेलको समय तालिका वा प्लेटफर्म परिवर्तन भएमा माइकबाट घोषणा गर्छ र डिजिटल स्क्रिनमा पनि देखाउँछ। यहाँको डिजिटल स्क्रिनमा पनि नम्बर 16779 को रामेश्वरम एक्सप्रेस रेलको सूचना सार्वजनिक भयो, जसमा अन्य कुराहरू टिकटमा उल्लेख भएअनुसार थियो, तर प्लेटफर्म 1 को सट्टा 2 भएछ। हामी हतार हतार विपरीत दिशामा रहेको 2 नम्बर प्लेटफर्ममा गयौँ। छुट्ने समयभन्दा आधा घन्टा अगाडि रेल आयो र ठिक समयमा प्रस्थान गर्यो। यो रेलमा कन्फर्म टिकट नपाएर 6 जनाको एउटा ग्रुपको RAC ticket थियो। हामी रेलमा चढ्ने समयसम्म सबै सिट एकै ठाउँमा कन्फर्म भएछन्। हाम्रा सिट 3वटा कोचमा थिए। यसै स्टेसनबाट छुट्ने रेल भएकोले हाम्रो आफ्नो कोचमा चढ्न र लगेज चढाउन हतार र परिश्रम गर्नु परेन। यात्रा सहज रूपमा अगाडि बढ्यो। अबको लक्ष्य तामिलनाडु राज्यको मदुराई जिल्लास्थित पार्वतीको प्रतिरूप मीनाक्षीको दर्शन गर्ने थियो। यो पटक हाम्रो गन्तव्यमा पुग्ने समय रातको 1:30 बजे निश्चित थियो। भारतका लामो दूरीका रेलहरू तालिका अनुसारको समयमा प्रस्थान गर्ने र पुग्ने गर्छन्, तर बीचका स्टेसनमा केही ढिलो पनि हुने गर्दो रहेछ। हामी चढेको रेल पनि मदुराई जक्सनमा समय तालिकाभन्दा केही ढिलो पुग्यो। रातको समय उत्रिने भएकोले ढिलो हुनु हाम्रो अनुकूलता नै थियो। रेलबाट उत्रेपछि पनि हतार गरेनौँ। केही समय सामान्य छलफल गरेर अल्मलियौँ। रेलको समय तालिका र हाम्रो समयको तालमेल नमिलेको हुँदा मदुराईको केरलासम्म रेलको टिकट थिएन। 9 मार्च बिहान 11:15 बजे केरलाको तिरुवनन्तपुरम स्टेसनदेखि गुजरातको पोरबन्दर स्टेसनसम्मको टिकट थियो। यो बीचको 4 मार्चदेखि 8सम्म 5 दिन सार्वजनिक यातायातको प्रयोग वा साना गाडी रिजर्भ गर्ने योजना थियो। रेलबाट उत्रेपछि यस विषयमा पनि छलफल भयो। पारिवारिक यात्रा भएकोले होला समूहमा कुनै विषय लामो छलफल गर्न आवश्यक पर्थेन। कुरा उठ्न साथ निर्णय भइहाल्थ्यो। सामान्यतया अगुवाई गर्ने एक दुईजनाको राय नै सबैको राय हुन्थ्यो। यहाँ उजेलो भइ नसकेकोले पहिला मन्दिर जाने भन्दा पनि नित्यकर्मको लागि स्थान खोज्ने र मिलेमा अगाडिको यात्राको लागि साना सवारी साधन जोहो गर्ने सल्लाह गरियो। तामिलनाडुका 3 तीर्थस्थल। क मीनाक्षी। यात्रीका अगाडि लाइन लाग्ने र आफ्नो साधनमा यात्रु राख्न बल गर्ने सायद जहाँसुकैका यातायात व्यवसायीको विशेषता नै हो। यहाँ पनि स्टेसनबाट बाहिर निस्कन लाग्दा अटो चालकहरूले हामीलाई आग्रह गर्न थाले। रेलबाट उत्रेका यात्रुको गन्तव्य, साधन, बस्ने होटल, घुम्ने ठाउँ आदिको जानकारी लिएर सम्बन्धित ठाउँमा लग्नु उनीहरूको पेसा नै भयो। हामीले अटो चालकहरूलाई पहिला फ्रेस हुने ठाउँ चाहिएको छ र त्यसपछि उही दिन रामेश्वरम जाने साधन आवश्यक पर्ने बताएपछि एउटा ट्राभल एजेन्सीको अफिसमा लगे। हामीलाई तत्काल शौचालय र बाथरुम चाहिएको थियो। हाम्रो कुरा बुझेपछि एजेन्सीवालाले एउटा प्याकेज देखाए, जसमा मदुराईमा 2-3 घन्टाको लागि होटलका 3 कोठासहित मदुराईदेखि केरलासम्म 5 दिन होटल र एउटा सवारी साधन थियो। प्रत्येक सहरमा बस्नको लागि 3 बेडका 4 डिलक्सका कोठा प्रस्तावित थिए। बेड नपुगेको अवस्थामा कोठामा मेट्रेस थप गर्न सकिने भनिएको थियो। गरुङ्गा लगेज बोकेर यातायातका साधन र बस्ने होटल खोज्दै डुल्न कम सास्ती हुँदैन। फेरि सस्तोमा भनेको ठाउँमा बस्ने ठाउँ पनि मिल्न गाह्रो हुन्छ नै। गाडी र बासको व्यवस्था भएमा लगेज बोक्ने र होटलै पछि मोलतोल गर्दै हिँड्न पनि परेन। त्यहाँ भएका समूहका आधा जतिले यो प्रस्ताव ठिकै मान्यौँ। गुगलमा हेर्दा उनले प्रस्ताव गरेको पैसा पनि महँगो लागेन। उनसँग मोलतोल गर्दा अझै राम्रो पैसा घटाए। भाडा घटाएपछिको प्रस्तावमा सहमति गऱ्यौँ र आडैमा उनले उपलब्ध गराएको होटलको कोठातिर लाग्यौँ। होटलको रुम एट्याच बाथ सहितका राम्रै रहेछन्। नित्यकर्म गरेर मन्दिर दर्शनमा निस्कँदा बिहानको 7 बजेको थियो होला। होटलबाट मन्दिर पैदल 5 मिनट जतिको दूरीमा थियो। मन्दिर बाहिर निःशुल्क जुत्ता चप्पल राख्ने राम्रो व्यवस्था रहेछ। टोकन सिस्टम भएकोले हराउने सम्भावना पनि भएन। मोबाइल, क्यामेरा जस्ता डिजिटल सामान सुरक्षित रूपमा राखेर टोकन दिने सशुल्क व्यवस्था पनि रहेछ। हामीले दुवै सुविधा उपयोग गर्नु पर्यो। यात्रुको सजिलोको लागि बाहिरी कम्पाउन्डबाट भित्री परिसर पस्ने चारै दिशामा 4 मूलद्वार रहेछन्। चारवटै द्वार बाहिर जुत्ता चप्पल र इलेक्ट्रिकल सामान राख्ने सुविधा रहेछ। कम्पाउन्ड पर्खालबाट भित्र गएपछि मन्दिरमा दर्शनको लागि प्रवेश गर्ने सशुल्क र निशुल्क दुवै प्रबन्ध रहेछ। सुरुमा हामीलाई दुई श्रेणी भएको जानकारी भएन। अरू दर्शनार्थीसँगै खुरुखुरु जाँदा निकै लामो लाइनमा परियो। यताउता अवलोकन गर्दा अर्को छिटो छिटो सरेको लाइन पनि देखियो। त्यो टिकटवाला लाइन रहेछ। हामी बसेको लाइनमा पर्खिरहेमा निकै समय लाग्ने देखियो। अनि दुईजना गई टिकट ल्यायौँ र अर्को लाइनमा बसी सहज रूपमा दर्शन गऱ्यौँ। तिरुपतिमा जस्तै यहाँ पनि फुल अक्षता प्रसाद चढ्दो रहेनछ र बत्ती बाल्न पनि पाइँदो रहेनछ। यहाँका पण्डितहरूले दर्शनार्थीसँग भेटीको अपेक्षा राखेको पनि देखिएन। दान पेटिका भने ठाउँ ठाउँमा राखेका थिए। मन्दिर गएपछि बत्ती बाल्ने बानी परेका हामीले त्यहाँ पनि मन्दिर परिसरमा पुरा गरियो। मन्दिरभित्र मात्र 2 घन्टा बितायौँ होला। अरू परिसरबाट बरु परिसरबाट बाहिर निस्कँदा विपरीतको ढोका परेछ, जसले आधी घन्टा जति खाली खुट्टा लामो तातो भुइँमा हिँड्नु पर्यो। यात्रा गर्दा ससानो कुरा पनि ख्याल गर्नुपर्छ भनेर अरूलाई उपदेश निकै दिइयो होला। हरेक कुरामा होसियार हुनुपर्छ भन्ने सुनिरहिन्छ, तर व्यावहारिक हुन त्यति सरल रहेनछ। विषयलाई हलुका रूपमा हेर्दा नतिजा अनपेक्षित पनि हुँदो रहेछ। त्यहाँ पनि सम्झन योग्य कमजोरी भएछ हाम्रो। मणि काकाको मोबाइल राख्न दिइएछ तर टोकन दिइएनछ। अघि पछि पसलमा हरेक कुराको जानकारी गराइन्थ्यो, तर यहाँ भुलिएछ। फर्केर आएपछि एउटा मोबाइल पाइएन। बिना टोकन र उनीहरूले दिने कुरा पनि भएन। देखेर चिन्ने बाहेक मोबाइलको आकार, प्रकार, क्षमता, कम्पनी कुनै पनि कुरा काकालाई पनि थाहा रहेनछ। सिम नम्बरबाट थाहा हुन्थ्यो। त्यहाँ नेपालको सिम नचल्ने। हामीलाई हाम्रो फोन फिर्ता लिन अलि समय लाग्यो। पछि हाम्रो प्रस्तुति उनीहरूलाई चित्त बुझेछ। उनीहरू व्यवहारिक भइदिएर बेवारिसी फोनहरू देखाए। त्यसमध्ये एउटा हाम्रो थियो, जुन लिएर उनीहरूलाई धन्यवाद दिँदै फर्क्यौँ। हरि। अब ख रामेश्वरम। यतातिर होटल भनेपछि अब रामेश्वरमदेखि अगाडिको विषयवस्तु अर्को खण्डमा प्रस्तुत गरिनेछ। जय जय श्री राधे।